नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खा प्राथमिक शिक्षक संगठनको आयोजनामा आज कालेबुङमा विदाई एवं सम्वर्धना कार्यक्रम सम्पन्न। जीटीए क्षेत्रमा भएका प्राथमिक पाठशालाका रिक्त पदहरूमा नियुक्ति गरिसकेको अनि अबको नियुक्ति एनसीटीए को नियम अनुरूप नै हुने जिल्ला प्राथमिक शिक्षा विभागका चेयरपर्सन कुमार सुब्बाको भनाई। अनि कालेबुङ शहरको पानीको मूल स्रोत मानिने बागधाराको ट्याङ्की फुटेर जनता समस्यामा। गोर्खा प्राथमिक शिक्षक संगठन कालेबुङ सघन क्षेत्रको आयोजनामा आज स्थानीय रामकृष्ण रंगमञ्चमा अभिनन्दन एवं विदाई समारोह सम्पन्न भएको छ।
गोर्खा प्राथमिक शिक्षक संगठन कालेबुङ सघन क्षेत्रको आयोजनामा आज स्थानीय रामकृष्ण रंगमञ्चमा सम्वर्धना एवं विदाई समारोह सम्पन्न भएको छ। डाक्टर सर्वपल्ली राधाकृष्णनको तस्बिर अघि माल्य अर्पण एवं दीप प्रज्वलन गरी सुरु गरिएको उक्त कार्यक्रममा मुख्य अतिथिका रूपमा जिल्ला प्राथमिक शिक्षा विभागका चेयरम्यान कुमार सुब्बा रहेका थिए भने विशिष्ट अतिथिहरूमा भूतपूर्व शिक्षक केपी शर्मा, एलपी शर्मा, जीपीटीओ सघन क्षेत्रका अध्यक्ष दत्ताराम शर्मा, जीपीटीओ साधारण क्षेत्रका अध्यक्ष प्रदीप पोखरेल, सचिव शैलेश छेत्री, केन्द्रीय समिति सदस्य सोनाम काबो आदि रहेका थिए। कार्यक्रममा कालेबुङ सघन क्षेत्रका 10 जना अवकाश प्राप्त शिक्षक शिक्षिकाहरूलाई अभिनन्दन जनाएको थियो। शिक्षण पेसामा संलग्न रहेर दीर्घकालसम्म सेवा पुर्याए बापत अवकाश ग्रहण गरेका भूतपूर्व शिक्षक ललित कुमार छेत्री, शङ्कर कुमार छेत्री, भानु गुरुङ, कृष्णबहादुर राई, रूपनारायण राई, टीडब्लू खालिङ, जोनी लेप्चा, विष्णु गुरुङ, शान्ति शिखर सुब्बालाई संगठनले दोसल्ला ओढाई प्रशस्ति पत्र प्रदान गरी सम्मान जनाएको थियो। यसरी नै निर्मल विद्यालय पुरस्कार अनि शिशु मित्र विद्यालय जस्ता राज्य स्तरीय पुरस्कारले टासिडिङ जुनियर बेसिक स्कुल पुरस्कृत भएकोमा स्कुलका शिक्षक शिक्षिकागणलाई पनि संगठनले सम्वर्धना जनाएको थियो। शिक्षिका सुमन थापाद्वारा सञ्चालित उक्त कार्यक्रममा विभिन्न प्राथमिक स्कुलका विद्यार्थीहरूले राइम्स, नृत्य, गीत आदि प्रस्तुत गरेका थिए।
पश्चिम बंगाल शिक्षा विभागको अनुमति अनुरूप जीटीए क्षेत्रमा भएको प्राथमिक पाठशालाहरूको 630 रिक्त पदहरूमा 2002 का उम्मेद्वारहरूलाई नियुक्ति गरिसकेको अनि अबको नियुक्ति प्रक्रिया एनसीटीए को नियम अनुरूप नै हुने जिल्ला प्राथमिक शिक्षक विभागका चेयरपर्सन कुमार सुब्बाले बताएका छन्।
2002 को नियुक्ति भन्ने विषय लिएर अहिले फर्दर केही पनि छैन। खासै कुरा गर्ने हो तपाईँहरूलाई सत्य कुरा यो है, जो 2002 मा एउटा पर्मिसन क्यालकाटाले पर्मिसन दिएको थियो, त्यसको के भन्छ फाइनेन्सियल एप्रुभलहरू दिएको थियो है, त्यसको आधारमा 2002 को इन्टरभ्यूको आधारमा 2013 मा मार्चमा जुन चाहिँ अपोइन्टमेन्ट छोड्यो त्यो 630 वटा थियो, 630 वटा कम्प्लिट छोडिसक्यो। र अब त्यसको चाहिँ जुन चाहिँ एउटा भनाइ छ कि सेकेन्ड लट छोड्छ भन्ने कुरा थियो है, त्यो चाहिँ अफिसमा चाहिँ त्यो सेकेन्ड लटको त्यस्तो केही छैन, फाइनेन्सियल अप्रुभलहरू अहिलेसम्म केही पनि छैन। जिटिएको अन्डरमा जति पनि प्राइमेरी स्कुलहरू छ है, त्यसको जुन चाहिँ टिचर स्ट्रेन्थ छ है 2872 भनेर भनाइ छ। हुनु चाहिँ अब यो मेरोमा एक्ज्याक्ट रिपोर्ट छैन, तर 2872 को कुरा छ। र 2872लाई हेऱ्यो भनेदेखि चाहिँ अहिले हाम्रोमा 2241, 2222 23जना 23 टिचर्सहरू छ। र त्यसलाई हेऱ्यो भने चाहिँ त्यहाँनिर चाहिँ जग्गा चाहिँ छ र जसको चाहिँ हामीले चाहिँ हाम्रो अफिसले चाहिँ जिटिएलाई लेखेर दिइसकेको छौँ, हाम्रोमा अझै 400 देखि 450 टिचर्स अपोइन्ट गर्ने ठाउँ छ भनेर। भलिन्टियर्सको विषयमा चाहिँ म खासै भन्न सक्दिनँ, किनभनेदेखि भलिन्टियर्स चाहिँ डिपार्टमेन्टले के भन्छ अपोइन्टमेन्ट दिएर अथवा पर्मिसन दिएर राखेको होइन। अब किनभनेदेखि अब अहिले सबैलाई अब जबको आवश्यक छ, केही पछि हुन्छ कि भनेर उहाँहरूले गर्नु सकेको है। अनि एडक टिचर्सहरू जति छ है, अनि एडकको पनि अब खासमा चाहिँ के थियो भनेदेखि उहाँहरूले पनि धेरै प्रयास गरिरहनु भएको छ उहाँहरूको आफ्नो पक्षबाट है। र सायदै अब भविष्यमा गएर अब जिटिएले उहाँहरूको एउटा स्थायी व्यवस्थाको केही पहल गर्नु सक्छ। तथापि अब अहिले चाहिँ यो जुन चाहिँ टिचर अपोइन्टमेन्ट जुन चाहिँ एउटा प्रक्रिया छ, यो प्रक्रिया चाहिँ अलिकति कस्तो भएको छ भनेदेखि अप्ठ्यारो खालको भएको छ। अब आगामी दिनमा यदि टिचर अपोइन्टमेन्ट गर्छ भनेदेखि चाहिँ एनसिटीको क्राइटेरियालाई फलोअप गरेर गर्छ। अनि त्यो एनसिटिईको जुन चाहिँ क्राइटेरिया छ, दुईवटा क्राइटेरिया चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ। त्यसमा चाहिँ के भनेको छ भनेदेखि मिनिमम क्वालिफिकेसन एसएस 50% जेनरललाई, अरू रिजर्भ उसलाई 45%। अनि त्योभन्दा पनि अझै ठुलो चाहिँ के छ भनेदेखि चाहिँ 2 इयर्स पिटिटिआई अथवा जुनियर पिटी गरेको हुनुपर्छ। र इन फ्युचर भविष्यमा चाहिँ सायदै अब त्यस्तो कुनै पनि इन्टरभ्यूहरू कल गर्यो भनेदेखि चाहिँ यो दुईवटा क्राइटेरिया जसले कम्प्लिट गर्छ सायदै उहाँहरूलाई मात्रै मौका पाउँछ।
यसरी नै सरकारको उदासीन नीति अनि कमजोर व्यवस्थाको कारण नै पहाडको प्राथमिक पाठशालाको शिक्षा गुणस्तर नभएको उनले बताएका छन्।
यसमा चाहिँ अब थुप्रै छ कारणहरू, यसलाई हेर्ने हो भनेदेखि चाहिँ है। एक त अब जुन चाहिँ अब सरकारको एउटा शिक्षा नीति छ, त्यो शिक्षा नीति सठिक छैन। त्यो चाहिँ कस्तो हो भनेदेखि चाहिँ अब 1:20 भनेर नभनेर चाहिँ क्लास वाइज टिचर हुनुपर्छ। क्लास वाइज टिचर छ भनेदेखि चाहिँ अब एउटा अब के भन्छ क्लासमा अब के भन्छ इन्फेन्ट टु क्लास 4 नभनेको पनि 5वटा युनिट हुन्छ, नत्र भने 6वटा युनिट हो। तर 6वटा युनिटमा 6जना टिचर छ भनेदेखि चाहिँ सबै युनिट फङ्सनमा आउँछ, चल्छ। तर अब यहाँ चाहिँ के छ भनेदेखि चाहिँ अब 1:20 भन्नाले गर्दाखेरि चाहिँ एकजना टिचरले चाहिँ 20जना स्टुडेन्ट हेर्नुपर्छ भनेको छ। त्यसले गर्दाखेरि चाहिँ अब कतिवटा क्लासहरू चाहिँ कतिवटा युनिटहरू चाहिँ ब्ल्याङ्क गइरहेको हुन्छ। अनि त्यस्तो ठाउँमा नेचरली हाम्रो गार्जेन्सहरूले नानीहरू पठाउँदैन, किनभनेदेखि गार्जेन्सहरूले नानीहरूको एउटा फ्युचर सोचेको हुन्छ होइन, कि नानीहरू त्यो स्कुलमा गएर चाहिँ उनीहरू उच्च शिक्षा प्राप्त गरोस्, राम्रो शिक्षा प्राप्त गरोस् र फर्दर गएर उनीहरूको फ्युचर राम्रो होस् भन्ने सोचेको हुन्छ। तर त्यो यस्तो नीति सरकारको जुन चाहिँ एउटा पोलिसी छ, यो पोलिसीले गर्दाखेरि चाहिँ दिन प्रतिदिन अहिले हाम्रो गभर्मेन्टको जुन चाहिँ प्राइमेरी स्कुलहरू छ त्यसको स्तर घटेर गइरहेको छ। तथापि म देख्छु कि तर हाम्रो शिक्षकहरूले पनि चाह्यो भनेदेखि चाहिँ हुँदो रहेछ।
2 वर्षभित्रमा गरिने डाई हार्नेस केसको अब 6 महिनाभित्रमा गरिनुपर्ने चेयरम्यान कुमार सुब्बाले बताएका छन्।
त्यो डाइन हार्नेस केसमा चाहिँ कतिवटा केस चाहिँ अब कतिवटा ढिलो भएर गएको चाहिँ के छ भनेदेखि चाहिँ कि उहाँहरूको वार्ड त्यति बेला चाहिँ क्वालिफाइड नभएर अथवा सानो भएर त्यसले गर्दाखेरि चाहिँ कतिवटा केसहरू चाहिँ 2 इयर्स क्रस गरेपछि चाहिँ त्यसलाई चाहिँ कन्सिडर गर्दैन। र पनि अहिले हामीले 8-9 वर्ष भएको कतिवटा पुरानो केसहरूलाई पनि रिसेन्टली दुईवटा गऱ्यौँ हामीले, त्योभन्दा अगाडि 13वटा गऱ्यौँ र त्यो डाइन हार्नेस केस हुँदैछ। तर अझै एउटा तपाईँहरूको है नलेजको लागि अहिले चाहिँ फेरि एउटा गभर्मेन्ट अर्डर के छ भनेदेखि चाहिँ पहिला 2 इयर्समा चाहिँ विथिन 2 इयर्स चाहिँ उयस गराएर एप्लाई गरिहाल्नु पर्थ्यो, अहिले विथिन 6 मन्थ भएको छ। विथिन 6 मन्थ चाहिँ अप्लाई गरिहाल्नुपर्छ र त्यो विथिन 6 मन्थ भएन भनेदेखि चाहिँ त्यो केसलाई अलिक कन्सिडर गराउनु चाहिँ अलिक असुविधा हुन्छ।
कालेबुङको मूल समस्या भनेको नै पानीको समस्या हो अनि बजार स्थित बागधारामा जुन पानीको मूल स्रोत छ त्यहाँको पानी सञ्चय गर्ने ट्याङ्की फुटेर हाल समस्या उत्पन्न भएको छ। सृष्टिको प्रत्येक सृजनालाई पानी चाहिन्छ। पानी जीवन हो। बिना पानी जीवन असम्भव छ। तर आजको बदलदो समय र परिवेशमा सहरीकरण तथा वनविनाशको कारण दिनोदिन जनमानसमा पानीको हाहाकार मचिरहेको छ। दिनोदिन मानिस काकाकुली बन्दै गइरहेको छ। यसै क्रममा आधा कालेबुङलाई जीवन दिने गरेको तपाई हामीले चिनेको देखेको बजार छेउको पानीको मुहान बागधारा हाल आफैमा अव्यवस्थित र जीर्ण बन्दै गइसकेको छ। हेर्नुहोस् त, यहाँ हजारौं मानिसलाई जीवन प्रदान गर्ने पानीको सञ्चय गर्ने यस ट्याङ्कीको अवस्था चारैतिर भत्किएको, चारैतिर चर्किएको। यहाँबाट हामी पानी त पिउँछौं, तर यसको संरक्षण कसले गर्ने? यसरी आज आएर यसको अवस्था शोचनीय बनेपछि क्षेत्रीय बागधारा सेवा समाजले यस विषय गत धेरै वर्षदेखि पहल गर्दै आइरहेको भए तापनि सम्बन्धित विभागबाट भने कुनै ठोस पहल नभएको देखिन्छ। यस्तै अवस्थामा अझ यो ट्याङ्की केही समय रहे यहाँ कुनै अप्रिय घटना समेत हुने प्रबल सम्भावना रहेको देखिन्छ। उक्त विषय लिएर समाजका उपाध्यक्ष द्वय भूषण प्रधान अनि सुभाष प्रसादले उक्त ट्याङ्की झट्टै मर्मती गरिनुपर्ने माग गरेका छन्।
यस विषयले हामीले गाउँलेहरूमार्फत धेरै नै पल्ट हामीले पत्रचार गरिसकेका छौँ। हामीले नगरपालिकामा पनि गऱ्यौँ, हाम्रो एमएलए ज्यूलाई पनि गऱ्यौँ, सुपरिन्टेन्डेन्ट अफ पिएचईमा पनि गऱ्यौँ। तर उहाँहरूबाट अहिलेसम्म कुनै पहल हुनु नसकेको कारणले गर्दाखेरि आज यो ट्याङ्की नैबाट ठुलो दुर्घटना हुने अवस्थामा आएको छ। दुर्घटना घटेर यहाँ लुगा धुने, नुहाउने, पानी थाप्न आउने मान्छेहरू साधारण जनताहरूलाई केही भयो भने के त्यसको जिम्मेवारी को हुने? के डिपार्टमेन्ट हुनसक्छ?
हेर्नुहोस् कस्तो प्रकारले आज गइरहेको छ। यसमा चाहिँ हुनसक्छ ठुलो कुनै दुर्घटना हुनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ यो भन्न चाहन्छौँ कि झट्टैभन्दा झट्टै यसको समस्याको समाधान गरिदिया जाओस्।
यसरी नै त्यही धारामा नै आफूहरूले धेरै वर्षबाट लुगा धोएर जीवनयापन गरिरहेको बताउँदै यस्ता समस्याहरूले आफूहरूलाई नकारात्मक प्रभाव पर्ने रूपा शर्माले बताएकी छन्।
अब यो भत्क्यो भने त अब हाम्रो घरै उयो हुन्छ नि, गरी खाने भाँडै जान्छ हाम्रो। हामीलाई त अब दुःखै लागिरहेको छ नि, अब यो ट्याङ्की यस्तो भइरहेको छ। तर अब अहिले लुगा धुँदैछ होइन, अहिले यो घरमा आएर अब उयो हुनु पनि सक्छ, डर त छ मनमा, अब काम पनि गर्नै छ हामीलाई।
म्युनिसिपालिटीबाट हुन्छ चाहे जुनै फन्ड निकालेर पनि होइन बनाइदिइहालोस् भन्ने चाहिँ हाम्रो अनुरोध छ।
खरसाङ स्थित चिया बगान मार्गरेट होप्सको 150औं वर्षगाँठ हिजो खरसाङमा भव्य रूपमा पालन गरिएको थियो। दार्जिलिङलाई चिनाउने एक थोक नै चिया हो। विश्व बजारमा यसको छुट्टै महत्व र मूल्य रहेको छ। यसै क्रममा खरसाङ स्थित चिया बगान मार्गरेट होप्सले हिजो 150औं वर्षगाँठ भव्य रूपमा पालन गरेको थियो। विशेष उक्त बगान गुडरिक अफ इन्डियाले चलाउने गरेको छ भने कार्यक्रममा कम्पनीका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। यस सँगसँगै जापान, जर्मन आदि राष्ट्रहरूबाट पनि प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कम्पनीले विशेष श्रमिकहरूको स्वास्थ्य र शिक्षामाथि जोड दिने बताउँदै कम्पनीसँग सम्बन्धित प्रत्येक श्रमिकहरूको सहयोग र योगदानकै फलस्वरूप आजको यस वर्षगाँठ मनाउन सम्भव भएको कम्पनीका चेयरपर्सनले बताएका छन्। कार्यक्रममा बगानका एक 98 वर्षीय पूर्णे सुब्बाको नाउँमा उच्च स्तरीय चियाको लन्च पनि गरिएको थियो। यस अतिरिक्त कार्यक्रममा विभिन्न गीत, नृत्य आदि पनि प्रस्तुत गरिएको थियो।
Success, business success, particularly tea, the contribution of worker is tremendous. I mean, they are the one who make the garden. So I think that was one of the reasons.
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।